हलमा एकदमै दमदार कमाई गरिरहेको चलचित्र मोहरले भोलिदेखि एकदमै घाटा बेहोर्नुपर्ने अवस्था रहेको छ। भोलिदेखि नायक पल शाहको चलचित्र मोहरलाई एकदमै घाटा हुनेवाला छ। कसरी घाटा हुनेवाला छ, किन घाटा हुनेवाला छ, सम्पूर्ण जानकारी आजको यसै भिडियोमा दिनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, यही शुक्रबारदेखि रिलिजमा आएका दुई नेपाली चलचित्र सिटामोल र मोहरले आज आएर बक्स अफिस कलेक्सनमा छैटौँ दिन पार गरेका छन्। छैटौँ दिन पार गर्दासम्म सिनेमाले के कति पैसा कमाउन सफल भयो त, यी सिनेमा कुन फ्लप भयो, कुन हिट भयो, सम्पूर्ण जानकारी आजको यसै भिडियोमा तपाईहरुलाई दिनेछौँ। त्यसैले भिडियो कृपया अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, चलचित्र मोहरले यतिखेर सिनेमाघरहरूमा तहल्का मचाइरहेको छ। आज पनि सिनेमाको एकदमै हाउसफुलहरू हामीले देख्न सक्छौँ र नेपालगञ्जमा त पहिल्यैदेखि यसको हाउसफुलै थियो भने यतिखेर मोहरले अहिले सिनेमाघरहरूमा तहल्का मचाएको अवस्था रहेको छ। नायक पल शाहको करियरकै सबैभन्दा बेस्ट मुभी भनेर यतिखेर बजारमा हामीले सुन्न सक्छौँ र हामीले पनि यो चलचित्र हेरेपछि साँच्चैकै नायक पल शाहको अहिलेसम्मकै एकदमै बबाल चलचित्र हामीलाई पनि लागेको छ। र हामीले र अडियन्सहरूले पनि फिल गरेको कुरा के हो भन्दाखेरि चलचित्रको कथावस्तुहरू बाह्र गाउँ चलचित्रभन्दा एकदमै राम्रो भएको प्रतिक्रिया पाएका छौँ र हामीलाई पनि त्यो लागेको छ। तर दर्शकवृन्दहरू, तपाईँलाई के लाग्छ, के साँच्चीकै बाह्र गाउँभन्दा चलचित्र मोहर राम्रो छ त? कृपया कमेन्ट सेक्सनमा कमेन्ट लेख्न भने नबिर्सिनुहोला। तपाईँहरू बाह्र गाउँ मन पराउनुहुन्छ कि मोहर चलचित्र मन पराउनुहुन्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। र यदि तपाईँहरू नायक पल शाहको साँच्चीकै फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला ताकि यो भिडियो धेरैभन्दा धेरै मान्छेबाट पुगोस् र चलचित्र मोहरलाई हेर्न जाओस् र यो चलचित्र एकदमै सुपर डुपर हिट होस्। दर्शकवृन्द, अब हामी विषयवस्तुतर्फ लाग्नेछौँ। सबैभन्दा अगाडि कुरा गरौँ चलचित्र सिटामोलको। डाइरेक्टर राजबहादुर सानेको निर्माणमा बनेको चलचित्र सिटामोलमा सौगत मल्ल, बेनिसा हमाल लगायत थुप्रै कलाकारहरूको यसमा अभिनय रहेको छ भने यो सिनेमा एकदमै सोसल ड्रामा जनरमा बनेको सिनेमा रहेको छ भने यो सिनेमाको रिभ्यू, ट्रेलर र यसको गीतहरूले एकदमै राम्रो रिभ्यू प्राप्त गर्न सफल भएको थियो भने पहिला 2-3 दिन पनि यसको सोहरू राम्रै गइरहेको थियो। तर सिनेमाघरहरूले भने यसको सोहरू अहिले घटाएको अवस्था रहेको छ। किन हो? दर्शकहरू नगएर हुन् या दर्शकहरू नआएर हुन्? किन हो सिटामोल चलचित्रले सोचेको जस्तो कमाइ गर्न भने सकेको छैन? यद्यपि जति अडियन्सहरूले यो सिनेमा हेरे सबैले यसको तारिफ गरेका छन्, सबैले यो सिनेमा एकदमै राम्रो बनेको छ भनेर तारिफ गरेका छन्, तर पनि हलकर्मीहरूले यो सिनेमाको सो भने घटाएको अवस्था रहेको छ र भोलिदेखि त झन् यो सिनेमाले कुनै सो पनि नपाउला भन्न सकिँदैन। सिनेमाले पहिलो दिन लगभग 80 देखि 90 सोहरू प्राप्त गर्न सफल भएको थियो भने अहिले एकदमै घटेको छ यो सिनेमाको सोहरू र यो सिनेमाको कथावस्तुलाई लिएर धेरैले मन पराएका थिए तर सोचेको जस्तो अडियन्सहरू भने हलमा जान सकेनन्। दर्शकवृन्द, बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने हामीले पाएको जानकारी हिसाबले चलचित्रले पहिलो दिन 15 देखि 18 लाख बिचको कलेक्सन गरेको थियो र दोस्रो दिन सिनेमाले 20 लाखको कलेक्सन गरेको जानकारी आएको छ र तेस्रो दिन सिनेमाले 10 लाख कलेक्सन गरेर 3 दिनसम्म सिनेमाले टोटल 45 लाखको टोटल बक्स अफिस कलेक्सन गरेको जानकारी हामीबाट आएको थियो र चौथो दिन सिनेमाले 5 देखि 8 लाखको कलेक्सन गरेको थियो भने पाँचौँ दिनसम्म आउँदाखेरि सिनेमाले 55 लाखभन्दा माथिको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ र आज छैटौँ दिन सिनेमाले 4 देखि 5 लाखको कलेक्सन गरेको रिपोर्ट हामीबाट आएको छ। किनकि सो घटेको कारणले गर्दा यसको कमाइमा पनि असर परेको छ र यो सिनेमा अब फ्लप भयो भन्न पनि हामीले सक्छौँ किनकि सिनेमाको सोहरू पुरै घटाइसकेको अवस्था रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यो सिनेमा के साँच्चीकै फ्लप हुने लायकको थियो त? तपाईँलाई सिनेमा सिटामोल राम्रो लागेको थियो कि थिएन? नायक सौगत मल्लको अभिनय तपाईँलाई राम्रो लागेको थियो कि थिएन? कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब कुरा गरौँ नायक पल शाहको करियरकै सबैभन्दा बबाल फिल्म मोहरको बारेमा। डाइरेक्टर ओम प्रतीकको निर्माणमा बनेको चलचित्र मोहरमा मुख्य अभिनयको रूपमा नायक पल शाह, बेनिसा हमाल र नीति शाह रहेका छन् भने यो सिनेमा लभ स्टोरी जनर र सोसल ड्रामा जनरमा बनेको सिनेमा रहेको छ र सिनेमाको रिभ्यू एकदमै राम्रो आइरहेको छ। यतिखेर हरेक अडियन्सहरूले यो सिनेमालाई मन पराइरहेका छन्। सिनेमाको कथावस्तुलाई त मन पराएका छन्, सँगै नायक पल शाहको अभिनयलाई लिएर पनि एकदमै तारिफ गरेका छन् भने सिनेमाले पहिलो दिन सो भने 80 देखि 90 सोहरू प्राप्त गर्न सफल भएका थिए भने सिनेमाले यतिखेर धेरै जस्तो हलहरूमा हाउसफुल पनि गरेको जानकारी हामीबाट आएको छ र हामीले पनि यो सिनेमा हेरेर आएका छौँ र हामीलाई पनि यो सिनेमा एकदमै गजबै लागेको छ। नायक पल शाहको अहिलेसम्मकै करियरकै सबैभन्दा बबाल फिल्म मोहर बनेको छ र नेपाली इन्डस्ट्रीमा बनेका चलचित्रहरूभन्दा फरक चलचित्र मोहर रहेको छ। यो सिनेमा हेरिराख्दाखेरि कुनै किसिमले पनि नेपाली सिनेमा हो जस्तो हामीलाई फिल भने भएन, किनकि यो सिनेमाले यसरी बाँधेको छ कि हामीले हिन्दी या साउथ फिल्म हेरेको जस्तो अनुभव हुन्छ। यदि तपाईँले यो हिन्दीमा डब गरेर हेर्नुहुन्छ भने तपाईँले साँच्चीकै यो साउथ फिल्म हेरिराख्नु भएको छ जस्तो आभास हुन्छ। यसको कथावस्तुले कुनै पनि तपाईँलाई अल्छी लाउने काम गर्दैन, एक्टिङले तपाईँलाई कुनै निराशा दिँदैन। हरेक एक्टर एक्ट्रेसले एकदमै राम्रो अभिनय गरेका छन् भने कथाले तपाईँलाई अन्तिमसम्म बाँध्छ। यद्यपि केही एक दुईटा त्रुटि भने अझै पनि रहेको छ जुनलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ, किनकि नेपाली फिल्म इन्डस्ट्रीमा यो जस्तो फिल्म बन्नु भनेको एकदमै राम्रो काम हो र यसलाई हामीले खुलेर तारिफ पनि गर्नुपर्छ। दर्शकवृन्द, तपाईँहरूले नायक पल शाहको चलचित्र मोहर हेर्नुभयो कि भएन? यदि हेर्नुभएको छैन भने एकचोटि गएर हलमा अवश्य पनि हेर्नुहोला, किनकि यो सिनेमा एकदमै राम्रो सिनेमा बनेको छ र राम्रो सिनेमालाई हामीले तारिफ गर्नैपर्छ र सपोर्ट गर्नै नै पर्छ। तर दर्शकवृन्द, भोलिदेखि भने सिनेमा मोहर पल शाह नायकलाई एकदमै घाटा हुनेवाला छ, किनकि यो सिनेमाले अहिले भर्खरै पिक लिइरहेको थियो। भर्खरै यो सिनेमाको अडियन्सहरूले रिभ्यू सुनेर धेरै अडियन्सहरू सिनेमा घरहरूमा हेर्न गइरहेका थिए, तर भोलिदेखि भने यो सिनेमाको सो पनि घट्न गइरहेको छ, किनकि हिन्दी र साउथ एकदमै चर्चित, अहिले एकदमै सबैको सोसियल मिडियामा चर्चा पाइरहेको सिनेमा दुई वार टू र कुलीले भने भोलिदेखि सिनेघरहरूमा कब्जा जमाउनेछन् र हरेक सोहरू भने अहिलेदेखि नै एडभान्स बुकिङदेखि नै हाउसफुल रहेका छन्, जसको कारणले गर्दा नायक पल शाहको चलचित्र मोहरलाई एकदमै ठुलो घाटा हुनेवाला छ, किनकि आजदेखि अडियन्सहरू एकदमै यो सिनेमाप्रति जान थालेका थिए। चलचित्र मोहरको सोहरू हाउसफुल भइरहेको अवस्था थियो भने भोलिदेखि सो घट्नेवाला छ र घटेपछि अब अवश्य पनि सिनेमा मोहरलाई घाटा हुनेवाला नै छ। यदि यो सिनेमा एक्लै रिलिज गर्न पाएको भए यो सिनेमाले साँच्चीकै तहल्का नै मचाउँथ्यो। यो दुई साउथ फिल्म र हिन्दी फिल्म भोलि रिलिज नभएको भए सिनेमा मोहरले एकदमै राम्रो कलेक्सन गर्नेवाला थियो, तर अहिले पनि नराम्रो भने कलेक्सन गरेको छैन। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यो सिनेमा मोहरले टोटल बक्स अफिस कलेक्सन कति कमाउँछ जस्तो लाग्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। र दर्शकवृन्द, बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले पहिलो दिन 20देखि 22 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ भने दोस्रो दिन सिनेमाले 50 लाखभन्दा माथिको कलेक्सन गरेको जानकारी हामीमा आएको छ भने तेस्रो दिन सिनेमाले 30 लाख माथिको कलेक्सन गर्दै 3 दिनसम्म आइपुग्दाखेरि 1 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गरेको जानकारी हामीबाट आएको छ भने चौथो दिन सिनेमाले 20 लाखको कलेक्सन गरेको थियो भने हिजो पाँचौँ दिन सिनेमाले 50 लाखभन्दा माथिको कलेक्सन गरेको थियो र पाँचौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाले 1 करोड 70 लाखभन्दा माथिको टोटल बक्स अफिस कलेक्सन गरिसकेको रिपोर्ट हामीबाट आएको छ भने आज सिनेमाले लगभग 40 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। र के साँच्चीकै भोलिदेखि नायक पल शाहलाई घाटा हुनेवाला छ त? कृपया कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला र यो सिनेमाले कति कमाइदियोस् जस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला।